अनि तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्थ्यो, कति दिनदेखि आउनुहुन्छ?
हामी झापादेखि आएको। फर्स्ट सुरुको दिन पानी परे परे बेला के परेको बेला त्यहाँ तल उता नेपालको तल अड्क्यो ढिस्कोमा। त्यहाँबाट बेलुका राति 9 बजीतिर यहाँ यो जुन यो मङ्गलटार अलि यहाँ बगेको नि, ठ्याक्कै यहाँ आएर अड्क्यो कि यहाँ अड्के अड्के भयो।
हो,
यहाँबाट न यता न उता, यता पनि जान सकेन न उता पनि जान सकेन।
कति दिन भयो?
लगभग 8-9 दिन भइसक्यो। जुन यो पानी ठुलो परेर यो ठुलो के बाढी पहिरो आयो नि, त्यही दिनदेखि नै हो।
हो, कहाँ बसिरहनु भएको छ अहिलेसम्म, के खानुहुन्छ, के छ यहाँको तपाईँहरूको अवस्था चाहिँ?
अवस्था त ठिक त अब नाजुक नाजुकै छ। कोहीले खाना पाएको छन्, कोहीले खाना पाएको छैनन्, कोही बिस्कुट चाउचाउमा बसिरहेछन्, कोहीले खाना पाएको छन् होइन। अब यस आर्मीहरूले चाहिँ अलिअलि राहत बाँडेको थियो, त्यसमा अलिअलि चित्त बुझाइरहेछन्। यस आर्मीले चाहिँ सेल्युट छ, अरू भने त्यस्तै हो।
तपाईँ कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो?
हामी यता झापा उता काँकरभिट्टाबाट काठमाडौँको उसमा।
गाडी फँसेको छ, न यता न उता जान सकिएको छ, बिच बाटोमा फँसेको छ। अब खाने पिउने यस्तै, अब पानी छैन, यस्तै छैन, यस्तै त हो नि समस्याहरू छ होइन।
भनेको यहाँ त बस्न महँगो पनि होला नि त यहाँ फेरि बजारहरू।
महँगो सस्तो त भएन, तर उपलब्ध केही नै छैन नि त, खाने नखाने नबस्ने यस्तै हो।
के के खानुभयो त तपाईँहरूले यो यति टाइममा यहाँ बस्दै?
2 दिन 3 दिन त हामीले केही नै खानै पाएन होइन। त्यतिखेर पानी पनि परेको परै भएर 3 दिनपछि चाहिँ अब यताउता गाउँतिर चढ्ने, अब गाडीहरूमा सामानहरू थियो, रासन पानीहरू हल्का सागसब्जीहरू थियो, त्यही बनाएर यसो अलिअलि गरेर खाइयो। अनि त्यसपछि 4 दिनपछि चाहिँ पानी रहेपछि चाहिँ अनि पानीहरू यताउता आउन यता गर्नेपछि चाहिँ हल्का केही खानेकुरा राहत गऱ्यो। अनि तेस्रो दिनदेखि चाहिँ हाम्रो नेपाल आर्मीको हेलिकप्टरले अलिक केही चाउचाउ पानी यस्तो वितरण गर्यो 2-3 दिनसम्म। अनि बिचमा फसेको गाडीले ल्याएर फसायो पेसेन्जरहरूलाई चाहिँ उहाँले लिएर जानुभयो हेलिकप्टरबाट होइन। अब सुरुमा बिरामीहरू यस्तो दुःख परेकोहरू, अनि पछि अलिअलि गर्दै गयो सबैजना साथीहरू। हामी चाहिँ अब गाडी छोडेर हिँड्न मिलेन, हामी रुमेको रुमै छौँ। बाटो खुल्ने अहिलेसम्म केही यता अवस्था नाजुकै छ, अब न यता न उता। अब दसैँ एकदम नजिक आइरहेछ, अब यता र उता हाम्रो पेसेन्जर पनि दुःखमा पर्नु भएको छ, त्यस्तै छ अब मिलाएर। अब
दसैँमा त अब घर जाने सम्भावना?
घर जाने अब आज खोला थोरै घटेर गाडी पारी मङ्गलटार चौकीसम्म ल्याइएको छ। अब खुल्दै खुलेन भने त गाडी छोडेर जानु पनि पर्ने हुनसक्छ, नभए त अब गाडी लिएरै जाने भन्ने चाहिँ अब हामी त्यही भएर 10-10 दिनसम्म पर्खेको हो, नत्र चाहिँ अस्ति नै गइन्थ्यो।
लाहानबाट हामी आएछौँ। हाम्रो गाडी चल्ने पूर्व लाहान राजविराजबाट काठमाडौँ आउँदै थियो काठमाडौँको लागि। शुक्रबार चाहिँ यहाँ यत्रो वर्षा भएर बाढी पहिरो भएर बाटैमा गाडी थन्कियो। थन्केपछि त गाडी अब पर्खी पर्खी बसेको हामी फेरि घर गयो गुरुजी यता काठमाडौँबाट काठमाडौँ गयो, यताबाट उकालो ओह्रालो चढ्दै चढ्दै अनि त्यसपछि काठमाडौँबाट फेरि सिन्धुली भयो। हामी साहुजी र गुरुजी दुइटै आएर यहाँ बस्यो 3 दिन। 3 दिनपछि अब आज यता बाटो बन्छ उता बन्छ भनेर पर्खिबस्यो। अब सबै गाडी उताबाट यो गाडीहरू सबै नि त्यहीँबाट आएको हो। अब सबै आउन लाग्यो भने हामी पनि अब यतातिर जाउँ भनेर बस्न पनि पाऊँ, अलि दोकानहरू पनि छ त्यता, केही पाउँदै पाइरहेको छैन, खान पनि बस्न पनि अप्ठ्यारै हो। त्यही भएर अब त्यो गाडी हाम्रो अहिले बिहानतिर आइरहेको बेलामा त्यो गाडी अब खोलामा त्यो ड्राइभरले अब पानी भएको भएर त्यो उता बाटोतिर राम्रो ढुङ्गा भएर यता काट्छु भनेर ढुङ्गामा लाग्छ, त्यही भएर अलिक कटियो त पानीतिर नै त्यो कल्टो परेर त गाडी लास्टै बर्बाद भए जस्तो छ हाम्रो।
अनि कहाँ बस्नुभयो अहिलेसम्म चाहिँ तपाईँ?
अहिलेसम्म त्यही बाटोमै हामीहरू मूलको पानी खाने, होटलमा खाना त पनि धेरै महँगो हुन्छ, पैसा पनि सँगमा जे जति 5-10 हजार लिएर आएको त्यो पनि सक्न लागेको छ, त्यही 2000 3000 कति त्यही बसेको हो। अब यताबाट बाटो बन्छ अनि त्यही भएर काठमाडौँ जान्छु, अनि काठमाडौँ भएर त मुगलिन बाटो भएर हामी त पूर्वतिर आफ्नो घर जान्छु भनेर अहिलेसम्म समस्या। अहिले आउँदा यतातिर लागेको।
तपाईँ आउँदाखेरि चाहिँ आउँदा आउँदै बाढी आयो कि अथवा के भयो त्यो?
हजुर, आउँदा आउँदै बाढी यस्तो आएर रोक्नु पर्यो, सबैलाई थन्काइयो अनि त्यही भएर थन्केर बसेको बाटोमा।
मेरो नाम कमल विष्ट होइन। विगत म गाडी चलाएको 22 वर्ष हो। 22 वर्षको एक्सपिरियन्समा मलाई चाहिँ सबै ठाउँमा घुमेँ, तर सबै ठाउँमा चाहिँ सहयोग बहुत भेट्यो। तर यो तल के भन्छ यसलाई, मङ्गलटारका जनताहरू यतिसम्म बदमास हरामी रहेछन् भने एउटा के सहयोग भन्ने भावना भयो।
मङ्गलटार।
यहाँका वडा अध्यक्षज्यूले चाहिँ धेरै सहयोग गर्यो, त्यहाँको वडा अध्यक्ष चाहिँ भाग्नुभयो र सभापतिज्यू पनि भाग्नुभयो। त्यहाँका नेताहरू भनाउँदा पनि कुनै पनि थिएन। हामी आफै र उसले हामीले गरेको पुलिसबाट हल्का सहयोग पायो, आर्मीहरूबाट पनि सहयोग पाएको थियौँ। त्यो कारणले गर्दाखेरि हामी अहिले यहाँसँग आउन पाएका छौँ। हामी 10 दिनसँग कसैले के खायो खाएन भन्ने कुरो हामीलाई कसैले सोधेन होइन है, कसो वास्ता पनि व्यवस्था केही पनि गरेन।
वास्ता पनि गरेन, सोधेन पनि।
अब हामी गाडीमा सुत्ने, गाडीमा गएर जङ्गलमा गएर हग्ने,
कसरी बस्नुभयो तपाईँहरू चाहिँ त्यहाँ 10 दिनसम्म?
कुनै दिन खाने, कुनै दिन नखाने।
कुनै दिन खाने कुनै दिन नखाने गरी हामी बस्यौँ होइन। तर हाम्रो दुःख चाहिँ ड्राइभरको दुःख कसैले पनि सोध्न आएन कि, मतलब गाउँलेले होस् या पुलिसले होस् या अरू कसैले होस्, सबैलाई राहत बाँड्यो, हामीलाई त राहत पनि छैन, केही पनि छैन, सोध्ने काम पनि गरेन होइन। यस्तो त्यो मात्रै नभएर गाउँलेहरू चाहिँ खासै मैले त्यहाँका चाहिँ राम्रो नेतादेखि लिएर गाउँलेहरू चाहिँ कुनै पनि राम्रो देखिनँ त्यहाँ।
के छ अरू पनि धेरै त त्यहाँ अड्किरहनु भएको छ ड्राइभरहरू होइन, के छ उहाँहरूको अवस्था?
ड्राइभर त्यहाँ चाहिँ अड्केको धेरैजना अड्केका छन्, सानो गाडीका ड्राइभरहरू लगभग ठुलो गाडीको चाहिँ लगभग सिद्धियो होइन।
तपाईँ आउनु रहेछ बोल्नु।
सानो गाडीको ड्राइभरहरू चाहिँ बाँकी नै छन् होइन भाइ, बाँकी नै छन्।
बाँकी छन् ठुलो गाडी एउटा दुइटा होला, अब
अब ठुलो गाडीको चाहिँ अब एउटा दुइटा बाँकी छ त्यहाँ। अब बस्न खानालाई त धेरै गाह्रो छ।
अरू बाँकी सबै आयो।
कहाँबाट आउनुभयो हजुरहरू चाहिँ?
मेरो गाडी इलाम चल्छ, काँकडभित्ता के अरे इलाम टु काठमाडौँ चल्छ मेरो गाडी। म चाहिँ काठमाडौँ आउने क्रममा यहाँ फसेको हो, इलामबाट काठमाडौँ गएँ, काठमाडौँबाट यहाँ आउने क्रममा फस्यो। अब 10 दिन ट्याक्कै भयो आज हामी एकदम बिजोग तालमा देख्न सक्नुहुन्छ।
पानी समेत पाउनु भएन भन्ने कुरा।
पानी पाइएन त,
पानी पनि पाएन हामीले, के पनि भने नि यस्तो माथिबाट चाक धुन्थ्यो होला, त्यही पानी हामीले खायौँ, पानी पाएन, कसैले सोधेन कि
किनेर खान्छु भन्दा पनि पानी पाएन।
हजुरको नाम चाहिँ?
मेरो रमेश अधिकारी, म झापाबाट।
कहाँबाट आउनुभयो हजुर चाहिँ? झापाबाट। गाडी नै चलाउनुहुन्छ? ए, के के भोग्नु पऱ्यो तपाईँहरूले समस्या यो 10 दिनको बिच?
उहाँको हाम्रो सेम एक ठाउँ बसेको एउटै हो, त्यस्तै हो।
सहयोग पाउनु भएन तपाईँहरूले पनि?
सहयोग पाइएन, खानामा बिजोग भयो। कुनै दिन खाइयो, कुनै दिन खाइएन, त्यतिकै बस्यो।
खाना पनि त्यत्तिकै महँगो गरायो हामीलाई, म एकदम महँगो 300 350 भनेर भयो हामीलाई,
महँगो 350 300 तिरेर खाइयो। सुरु दिन त 400 तिरेर पनि खाइयो।
400 खायो।
400।
सादा भात, दाल भात र भात मात्रै, त्यस्तोसँग व्यवहार भयो कि हामीलाई।
सादा भात, दाल र भात मात्रै।
म झापाबाट आएको, अस्तिको दिन बेलुका हिँडेको। यहाँ गाडी फसिरहेको थियो हाम्रो चाहिँ 10-11 दिनदेखि, त्यही भएर ठुलो बाटो भनेर आएको। आउने सिलसिलामा मूलकोटमा चाहिँ दुःख सुख आइयो। उता सिन्धुलीतिर पनि बाटो बिग्रेको, तर सिन्धुलीमा धेरै नै मेन्टेनेन्स गरिसकेको रहेछ। जब यो काभ्रेतिर लाग्यो, नेपालदोकदेखि उँभो आएपछि बाटो एकदमै खराब रहेछ। यहाँ त्यतिको चाहिँ मैले अहिलेको समयसम्म देखेको थिइनँ। बाढी पहिरो त धेरै देखियो, पहाड हिँड्यो, लास्टै कष्टकर यात्रा। त्यहाँको मान्छेलाई खोला पारी जानु छ भने ऊ पर डाँडा 3-4वटा डाँडा उक्लेर ओर्लेर 30 किलो चामल लिएर त्यहाँदेखि यहीँ मङ्गलटारबाट होइन नेपालथोकबाट ल्याएको भन्थ्यो। अनि त्यस्तो त्यस्तो झोलिङ्गे पुल पनि बगाइदिएर तपाईँको 2-4 एक हामी त लट्ठा टेकेर जान्छौँ भन्ने थियो क्या, खोला तर्ने उपाय छैन, त्यस्तो थियो। अब हामी कस्तो देशमा बसेको छौँ जस्तो लाग्यो क्या। एउटा राज्य त हो, तर कस्तो राज्य हो, एउटा स्रोत साधन इक्विपमेन्ट हेर्नु त यत्रो 10-11 दिनसम्म मान्छे हजारौँ फसिरहेको छ। मान्छेले टेन्ट बनाएर त्यो उता इन्डियन गाडीहरू पनि धेरै छ क्या, इन्डियन गाडी पनि धेरै फसाएको छ, उनीहरूलाई झन् केही थाहा छैन बिचराहरूलाई। टेन्ट बनाएर अब त्यहाँनिर तपाईँको क्याम्प जस्तो बनाएर बसिराख्नु भएको छ, 150वटा गाडी, 150वटा गाडी। बाटो लगभग लगभग सबै म त्यहाँबाट मङ्गलटार 11 किलोमिटर भन्थ्यो होइन, 11 किलोमिटरमा 7 किलोमिटर जति चाहिँ लगेकै होला, त 3 किलोमिटर पनि पिच छैन होला सायद, छैन जस्तो लाग्यो।
नाम विजय घिमिरे। बिरामी पनि भयो यताको पानीले गर्दाखेरि।
के के खानुभयो, कस्तो थियो पानी?
खाना त खानै खाएको हो, तर यहाँको पानी चाहिँ त्यो खोलाको झरुवा पानी निस्किएर रहेछ, त्यही खानाको कारणले बिरामी भएको।
भनेपछि त अब यहाँ बस्नुहुने धेरै चाहिँ बिरामी हुने जस्तो देखियो नि त।
होइन, यहाँको प्रायः अधिकांश ड्राइभरहरूमा यो रुवाखोकी चाहिँ देखिएको कुरो जानकारी भयो।
भनेको यो पानीकै कारणले हो यो?
पानीकै कारणले हो।
अनि अरू समस्याहरू चाहिँ के के भयो तपाईँहरूलाई यहाँ बस्दाखेरि? 10-11 दिनै बस्नुभयो नि त।
अब यता 10-11 दिन बस्दाको समस्या भने 2-4 दिन त हामीले खानै खान पाएनौँ, पानी लगायत खानेकुरा केही नै पाएनौँ। 4 दिन त हामी सेनाहरूको हेलिकप्टर आयो, त्यसमा चाउचाउ साउचाउ चिउरा सिउरा कट्याकुट्टा आएको रहेछ, त्यो खाइयो। त्यसपछि भने अरू त अब यस्तै गरी चल्यो।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ अहिले?
म अहिले मङ्गलटारबाट बनेपासम्म जाँदैछु।
ए, कतिखेरदेखि यहाँ जाममा हुनुहुन्छ?
जाममा बसेको त 1 बजीदेखि हो, अहिले यहाँ 7 बजिसक्यो, 5 घन्टा जति भयो।
कस्तो छ यो बाटो चाहिँ, कस्तो छ?
बाटो त अब अफरोड हो, ठिकै छ।